यो काठमाडौँ उपत्यकाका विभिन्न स्थान र विभिन्न समयमा यो सिरियल रूपमा यो सिक्री लुट्ने, मोटरसाइकल चोरी गर्ने र विभिन्न आपराधिक गिरोहमा आपराधिक क्रियाकलापहरू भइरहेका थिए र त्यस सम्बन्धमा प्रहरीलाई जानकारी प्राप्त भइसकेपछि
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
प्रहरीले सूक्ष्म सूक्ष्म रूपमा अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा विभिन्न स्थानबाट यस घटनामा संलग्न भएका व्यक्तिहरू हामीले नियन्त्रण लिन सफल भएका छौँ र यस घटनामा अहिलेसम्म हामीले मुख्य अभियुक्त कर्मा तामाङ समेत लगायत उसका टिमका 4 जना अन्य अभियुक्तहरू हामीले नियन्त्रणमा लिएका छौँ र उहाँहरूलाई हामीले खोजतलास गर्दै जाने क्रममा बनेपा लगायत विभिन्न स्थानहरूबाट हामीले उहाँहरूलाई नियन्त्रणमा लिएका छौँ। जस्तो यो समूहहरूको हामीले अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा उहाँहरूका गतिविधिका सम्बन्धमा हेर्दाखेरि हामीले के देखेका छौँ भन्दाखेरि उहाँहरूले यो वृद्ध महिलाहरूलाई टार्गेट गर्ने, जो विभिन्न ठाउँमा बिहानको समयमा मर्निङ वाकमा जाँदाखेरि होस् अथवा साँझको समयमा यदि मर्निङ वाकमा निस्केको समयमा उहाँहरूलाई टार्गेट गर्ने र उहाँहरूलाई कुनै ठाउँको बाटो कता होला भनेर सोध्ने, त्यसपछि उहाँहरूलाई यो ठाउँ जाने बाटो यो भनिसकेपछि त्यसको 1 मिनटपछि आएर फेरि उहाँहरूलाई लछार पछार गरेर उहाँहरूले लगाएका सुनका सिक्रीहरू अथवा उहाँसँग भएका नगद लुटपाट गर्ने उहाँहरूको भनौँ न हामीले आपराधिक कार्यविधि हामीले पहिचान गरेका छौँ। त्यसै गरी उहाँहरूले पल्सर मोटरसाइकल प्रयोग गर्ने र त्यो घटना घटाइसकेपछि तत्काल त्यो मोटरसाइकलको अथवा सवारी साधनको नम्बर प्लेट चाहिँ परिवर्तन गर्ने र यो उहाँहरू चाहिँ नि कस्तो देखिएको छ भन्दाखेरि काठमाडौँमा आयो, 2-3 दिन लगातार घटनाहरू घटायो, त्यसपछि फेरि 10-15 दिन उहाँहरू यहाँबाट भनौँ न अन्यत्र कुनै स्थानमा गएर सुरक्षित स्थानमा गएर लुक्ने, अनि त्यसपछि फेरि केही समयपछि आएर घटना घटाउँदै जाने किसिमका कार्यविधि उहाँहरूले फलो गरेको चाहिँ हामीले देख्यौँ। र उहाँहरूले अहिलेसम्म हामीले प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा उहाँहरूले 4वटा घटनाहरू घटाएको देखिन्छ। जस्तो एउटा 2083 साल 3 महिना 13 गते यो काठमाडौँको शान्तिनगरमा यो बिहानको 4 बजीको समयमा यो महिला मर्निङ वाकमा निस्केको समयमा महिलाको नजिक उहाँहरू मोटरसाइकलमा जानुहुन्छ र त्यसै गरी त्यहाँ पुगिसकेपछि महिलालाई यो पेप्सीकोला जाने बाटो कता भनेर उहाँले सोध्नुहुन्छ। त्यसपछि यो बाटो यताबाट भनेपछि त्यो महिलालाई लछार पछार गर्दै उहाँको घाँटीमा लागेको सिक्री चाहिँ नि उहाँहरूले लुटपाट गरेर गएको एउटा घटना छ। यो घटनाको सीसीटीभी फुटेज मैले यहाँहरूलाई देखाउन चाहेँ। अहिले हामीले देखाएको भिडियो यो 2083 साल 3 महिना 13 गते काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 31 शान्तिनगरमा भएको लुटपाटको भिडियो हामीले यहाँहरूलाई सार्वजनिक गऱ्यौँ। यस भिडियोबाट पनि देखिन सकिन्छ कि उनीहरूले कति निर्ममपूर्वक चाहिँ यो महिलाहरूलाई चाहिँ आफ्नो शिकार बनाउँदो रहेछन् भनेर यहाँबाट पनि प्रष्ट हुन सकिन्छ। त्यसै गरी अर्को घटना छ 2083 3 महिना 15 गते यो बिहानको 3:30 बजेको समयमा काठमाडौँ जिल्ला कामनपा 32 स्थित यो निवेदक खले ग्यारेजमा गाडी पार्किङ गरी घरतर्फ जाँदै गर्दाखेरिको अवस्थामा यो नरेफाँट निलो पुल नजिक सडक खण्डमा अपरिचित व्यक्तिहरूले यो जडीबुटी जाने बाटो बताइदिनुहोस् भनी सोद्धा निज निवेदकले यो बाटो चाहिँ यो ठाउँमा यसरी जानुपर्छ भनेर भनिसकेको अवस्थामा फेरि उहाँहरू मोटरसाइकलबाट आएर अनि एकजना त्यो मोटरसाइकलको पछाडि सवार व्यक्तिले उहाँलाई लडाई लछार पछार गरी र कुटपिट समेत गरी निजले लगाएको 3 तोला बराबरको सुनको सिक्री लुटपाट गरी मोटरसाइकल चढी फरार भएको घटना छ। त्यसै गरी अर्को तेस्रो घटनामा यो मिति 2083 3 महिना 15 गते नै अन्दाजी रातको 20 बजे यो धुलीखेल नगरपालिका 2 बनेपा स्थित यो सेतीदेवी दुग्ध सहकारी गाई फार्म नजिकै दुध लिन जाने क्रममा पछाडिबाट मुख छोपी घाँटीमा समाती बोल्न नदिई लछार पछार गरी तथा कुटपिट गरी घाँटीमा लगाएको 1 तोला 20 लाल बराबरको सुनको सिक्री जबरजस्ती लुटी मोटरसाइकल चढी फरार भएको घटनामा पनि उहाँहरू नै संलग्न देखिन्छ। त्यसै गरी 2083 4 महिना 7 गते अन्दाजी 13:30 बजेको समयमा काठमाडौँ जिल्ला कामनपा 6 धापासी हाइट मन्दिर नजिकै महिला हिँडिरहेको अवस्थामा उहाँले लगाएको सिक्रीलाई मोटरसाइकलमा दुईजना सवार हुन्छन् र त्यसपछि त्यो महिला हिँडिरहेको अवस्थामा उनीहरू पनि मोटरसाइकल चलाएको चलाएकै अवस्थामा महिलाको घाँटीमा चाहिँ पछाडिबाट तानेर त्यो सिक्री चाहिँ लुटपाट गरेको घटनामा संलग्न पनि उहाँहरू नै भएको देखिन्छ। अब यो सबै घटनाहरूलाई हामीले सूक्ष्म रूपमा अनुसन्धान गर्दै गएपछि यसमा चाहिँ यी व्यक्तिहरू चाहिँ संलग्न छन् भन्ने केही खुलेपछि अनि हाम्रो अनुसन्धान चाहिँ विस्तृत रूपमा हामीले अगाडि बढाएका छौँ। र यसमा अब यो चौथो घटनाको सम्बन्धमा यहाँ पनि एउटा सीसीटीभी फुटेज छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यही पछिल्लो घटनाक्रममा उहाँहरूले सवार गरेका मोटरसाइकल, त्यो मोटरसाइकलको नम्बर, त्यसपछि उहाँले लगाएका पोसाक, जुत्ता, त्यसको आधारमा चाहिँ नि हामीले यो घटनाहरूमा चाहिँ नि यी व्यक्तिहरू संलग्न छन् भनेर हामीले चाहिँ अनुसन्धान गर्न सजिलो भएको थियो। र अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा हामीले 5 जना अभियुक्तहरू पक्राउ गरेका छौँ। त्यसमध्येमा पहिलो व्यक्ति हो प्रतिमान गोले, यो वर्ष 30, घर चाहिँ नि काभ्रे, र उसको भूमिका भनेको मोटरसाइकल चलाएर सहयोगी भूमिका खेल्ने। र ऊ हामीले यो पक्राउ गरिसकेपछि उसका क्रिमिनल ब्याकग्राउन्डहरू के के छन् भनेर हामीले चेक गर्दाखेरिको अवस्थामा ऊ चाहिँ योभन्दा अगाडि पनि 2082 साल 2 महिना 4 गते र 2082 साल 4 महिना 4 गते यो महाराजगञ्ज र चापागाउँबाट डाँका चोरी मुद्दामा पक्राउ परेर छुटेको अभियुक्त देखिन्छ। त्यसै गरी दोस्रो छ यो पासाङ घिसिङ, वर्ष 30 को, उहाँ पनि यो काभ्रे पलाञ्चोक पनौतीकै हुनुहुन्छ। र त्यसै गरी उहाँको पनि यो समूहमा उहाँको भूमिका के हो भन्दाखेरि उहाँले अहिलेसम्म 20वटा भन्दा बढी मोटरसाइकल चोरीका घटनामा उहाँ संलग्न हुनुहुन्छ र यो टोलीलाई आवश्यक पर्ने मोटरसाइकलको प्रबन्ध चाहिँ नि उहाँले गर्दै आएको देखिन्छ। र उहाँको विगतहरूलाई हेर्ने हो भने 2079 सालमा चाहिँ नि विभिन्न 4वटा डाँका चोरी मुद्दामा चाहिँ नि संलग्न भएको खुल्न आएको देखिन्छ। त्यसै गरी अर्को आले गुरुङ हुनुहुन्छ, वर्ष 29, उहाँ चाहिँ नि कास्की साराङकोटको स्थायी बासिन्दा हुनुहुन्छ। उहाँको भूमिका भनेको घटनामा यदि कहिलेकाहीँ लुटपाट गर्ने क्रममा कन्फ्रन्टेसन भयो भने त्यति बेला चाहिँ उहाँ सपोर्टिङको रूपमा अथवा ब्याकअप फोर्सको रूपमा चाहिँ उहाँले आएर त्यो आफ्नो जो व्यक्तिहरू छन् त्यो व्यक्तिहरूलाई त्यहाँ छुटाएर लाने अथवा कुटपिट गर्नु पऱ्यो भने कुटपिट गर्ने भूमिका उहाँको रहेको देखिन्छ। त्यसै गरी अर्को चौथो व्यक्ति हुनुहुन्छ मनोज तामाङ, उहाँ चाहिँ सुन पसलेको भूमिका हुनुहुन्छ। उहाँ पनि यो काभ्रे पलाञ्चोक यो भुम्लु गाउँपालिकाकै बासिन्दा हुनुहुन्छ र उहाँले चाहिँ जुन लुटपाट गरेका सुनहरू हुनुहुन्छ त्यो सुनहरूलाई चाहिँ नि पगाल्ने, त्यसपछि त्यसका स्वरूपहरू परिवर्तन गर्ने भूमिका चाहिँ नि उहाँको रहेको हाम्रो अनुसन्धानबाट खुल्न आउँछ। त्यसै गरी यो यसको मुख्य अभियुक्त भनेको जुन यो कर्मा तामाङ हुनुहुन्छ, यो कर्मा तामाङले नै यो चाहिँ समूहलाई चाहिँ बिस्तारै बिस्तारै विस्तार गर्दै लगेको हाम्रो अनुसन्धानबाट खुल्न आएको छ। यो कर्मा तामाङ वर्ष 34, यो उहाँ चाहिँ सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 4 घर भई अहिले चाहिँ यो बनेपामा बसोबास गर्दै आएको र उहाँ चाहिँ विभिन्न चोरी तथा लुटपाटका घटनाहरूमा चाहिँ संलग्न भएको देखिन्छ। अब उहाँको हेर्ने हो भने, विगतलाई हेर्ने हो भने पनि यो 8वटा भन्दा बढी यो चोरी तथा डाका मुद्दामा चाहिँ उहाँलाई पहिला पक्राउ परेर कारवाही भुक्तान गरिसकेका व्यक्ति हो र उहाँ चाहिँ नि यो जेनजी आन्दोलनको क्रममा यो स्वयम्भूको हिरासतमा हुनुहुन्थ्यो र त्यति बेला फरार भएर अनि फेरि यस्तै किसिमका आपराधिक क्रियाकलापमा संलग्न भएको देखिन आउँछ। र उहाँलाई चाहिँ नि हामीले अरू भनौँ न अरू उहाँहरूका विभिन्न सदस्यहरूलाई हामीले खोज्दै जाने क्रममा कसैलाई हामीले काभ्रेको बनेपाबाट हामीले पक्राउ गऱ्यौँ। त्यसै गरी अन्य व्यक्तिहरूलाई खोज्दै जाने क्रममा उहाँको बारेमा पनि हामीले धेरै इन्फर्मेसनहरू लिइसकेपछि हिजो हामीले यो बुढानीलकण्ठको यो भाइरल रोड छ, त्यो भाइरल रोडतिर चाहिँ नि उहाँको लोकेसनहरू हामीले ट्रेस गरिसकेपछि उहाँलाई पक्राउ गर्न जाँदाखेरिको अवस्थामा उहाँले प्रहरी कर्मचारीमाथि नै खुकुरी प्रहार गरेर आक्रमण गर्ने प्रयास गरिसकेपछि त्यति बेला चाहिँ नि हामीले 2 राउन्ड हवाई फायर र 1 राउन्ड चाहिँ नि गोली समेत प्रहार गरेर उहाँलाई नियन्त्रण लिन हामी सफल भएका थियौँ। र यस घटनामा हामीले विभिन्न किसिमका सामग्रीहरू हामीले बरामद गरेका छौँ। जसै गरी यो घटनामा प्रयोग भएको मोटरसाइकल, त्यसपछि लुटपाट गर्दाखेरि लगाउने जुत्ता, लुटपाट गर्दाखेरि प्रयोग गर्ने ज्याकेट, सुनका गरगहनाहरू, लुटपाट गर्दाखेरि नचिनोस् भनेर प्रयोग गर्ने हेलमेट र यो मोटरसाइकलको ह्यान्डल लक तोड्ने खालका औजारहरू र प्रहरी टोलीमाथि आक्रमणको प्रयास भएका खुकुरी अनि निजहरूले प्रयोग गर्ने मोबाइल र वारदातको समयमा प्रयोग भएका विभिन्न नम्बर प्लेटहरू पनि हामीले यो समूहबाट चाहिँ बरामद गर्न सफल भएका छौँ।